अब मकै छर्ने भनेपछि यो सबै गोड्न पर्यो। हामीले यति घाँस गोडिसकेको छ हैन, यस्तो मजाले यहाँ अब यो पक्लाक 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 टक टक यो डाम्नै बल्ल है बोरा लिएर
अहिले भेट्ला।
मैले मुठा बोकिरहेको छु। Guys, welcome to my new vlog. Welcome to my new vlog. तो आप यहाँ पे देख सकते हैं हम खेत में आया हूँ। आज हामी खेत में क्यों आया हूँ भन्दाखेरि घाँस गोड्न। अब चाहिँ हाम्रो लगभग यो तोरी गोडेर सक्ने काम सिद्धिसकेको छ हैन। त्यही भएर अब हाम्रो के हुन्छ भन्दा मकै छर्ने काम हुन्छ। तो हम आपको दिखाना चाहता हूँ कि अब हाम्रो मकै छर्ने खेत कुन कुन हो। एउटा यो हो अनि एउटा त्यो हो, दुईटामा मात्रै मकै छर्ने हो। किन भन्दा हामीहरूले अब के भन्छ धेरै छर्यौँ भने त्यसलाई उ गर्न गाह्रो हुन्छ के भन्दाखेरि मेन्टेनेन्स गर्न गाह्रो हुन्छ। तब यत्रो धेरै खेतमा छरेर हामीलाई कुनै अर्थ आउँदैन र औचित्य कुनै हुँदैन यो खेत धेरै खेतमा छर्नु भनेको। त्यही भएर हामीले लगभग यसमा मसुरो छरिसकेका थियौँ। मसुरो जुन रेड कलरको दाल हुन्छ नि, हो त्यो छरेका थियौँ। अब मकै छर्ने भनेपछि यो सबै गोड्न पर्यो। अब यो सबै गोडेपछि के गर्ने? मसुरो त गोडियो, अन्त मसुरोको काम चाहिँ के हुन्छ? भैँसीले खान्छ गाइस, भैँसीले। अनि त्यसपछि यो खेतको लगभग यति गोड्ने हो अब। अनि भर्खर म आएर यो ज्याकेट उतारेँ होइन। अनि यो खेतको यति यहाँ मसुरो छ, घाँस छ, यो पुरा देखेको ऊ त्यहाँ झुप्पो झुप्पो छ, हो त्यो सब गोडेर यहाँ एक ठाउँ राखेर अनि बोरा राखेर घर लिएर जाने। अनि त्यो के हुन्छ, भैँसीले खान्छ। अब मकै छर्ने भनेपछि यसलाई सिधै जोताउनुभन्दा घाँस छर्नुमा फाइदा हुन्छ नि त, घाँस नै मकै छर्नुमा फाइदा हुन्छ नि त। मकै छरेपछि भैँसीलाई दाना हुन्छ, केही हुन्छ। अघिल्लो भ्लगमा चाहिँ मैले यो खेतमा तोरीको ऊ देखाएको थिएँ नि होइन, तोरीको सिनहरू अनि तोरी कसरी उ भएको थियो, सुगा धपाउन आएको थियो, त्यो सब भ्लगहरू छ। त्यो भ्लग पास्टको भ्लग गएर हेर्नु हुन अनुरोध गर्दछु होइन। अब सो let's start guys. अब हामी घाँस गोड्ने कार्यक्रम सुरु गर्न जाँदैछौँ। सो हेरौँ कति बेरमा कति घाँस गोड्न सकिन्छ है त। सो फाइनली गाइज हामीले यति घाँस गोडिसकेको छ होइन। यति घाँस यो एउटा दुईटा अनि त्यसपछि यो तिनटा, यत्रो थुप्रो घाँस गोडियो, अझै गोड्न छ के हेरौँ न। यस्तो मजाले यहाँ अब यो पक्लाक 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 टक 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 यसरी गोड्ने अनि यस्तै टकटकाउने, यसलाई सेक गर्ने अनि त्यसपछि एक ठाउँ जम्मा गर्ने। यो अहिले माटो खुकुलो हुन्छ नि त, त्यही भएर नजिकै सजिलो तरिकाले निस्किन्छ के। माटो टकटकाउन चाहिँ आवश्यक छ, किन भन्दा पशुले माटो टकटकाएपछि बल्ल खान्छ, नत्र माटो भयो भने चाहिँ खाइदिन्न के, त्यो छ समस्या। ल अब त्यति भयो, तिनवटा भयो। अनि अब भर्खरै यो भाइ आउँदैछ फेरि यो घाँस ल्याउनलाई, अनि बोरामा हालेर लिएर गइन्छ होला। अनि हिजो चाहिँ हाम्रो यतातिर पानी परेको थियो कि आज शहीद दिवस कति गते, 16 गते हो कि 17 जतिसुकै होस्, आज शुक्रबार होइन, हिजो बिहिबार, हिजो चाहिँ खतरा पानी पर्थ्यो कि हाम्रो एरियातिर, त्यही भएर आज एकदम चिसो छ कि मौसम हेर न। यति बेला अहिले यहाँ 5 बजे छ, तर मौसम लास्टै चिसो छ। सो गाइज यति बेला फेरि म यहाँ त्यो रसीको रूपमा एउटा अडरको डालो भाँच्न आएको, किन भन्दाखेरि भाइलाई कुरेको कुरेको यहाँ 6 बज्न लाग्यो, अझै आएन कि त्यो। त्यही भएर अब यो अडरको डालो भाँचेर यसलाई बाँधेर लगेर यसैलाई मुठा बाँध्नेको रूपमा युज गर्ने हो होइन। त्यही यहाँ छ नि यो, हो यो एउटा बुटोलाई चाहिँ एउटा मुठाको रूपमा युज गर्ने हो। अनि हजुरआमाले चाहिँ त्यहाँ त्यो घाँस बाँधेर लिएर हिँड्नुभयो। सो अब म नि मुठो बाँध्छु है त।
सो यी मुठा हाम्रो रेडी भयो। यस्तो खतरा दमदारवाला मुठा। अनि यो डाम्नै बल्ल आए बोरा लिएर।
अहिले भेट लाग्छ है पढ्न।
यहाँ मैले मुठा बाँधेर भ्याएँ, बल्लै बोरा लिएर आएँ। अब
के लड्ने होस्, घरको काम भ्याउन परेन।
घरको काम भ्याएर आएको अरे के। ल ल यो बोरामा हाल्छु झ्याप्प लाएर।
भेट लाग्छ के।
ल ल हाल।
आफूभन्दा ठुलोसित बोल्ने औकात बोल्ने ऊ छैन।
के अरे के अरे
आफूभन्दा ठुलोसित बोल्ने तमिज छैन।
के त के भन्छ यसले? यसलाई के गरौँ मैले?
यो उठा छिटो।
ल उठाइदे त, उठाइदे, ल ढ्याप्प उठाइदे।
ल यो छोप, ल अनि यो छोप न त तैँले।
ल ल ल उठाइदे मलाई।
ल ल
ल है, ल यी मुठा रेडी भयो हाम्रो। ल
मैले त सानो लान्छु,
चल, त सानै छ जस्तो,
मेरो सबको सानो छ।
हाइट बाहेक सबै सानो अरे यसको। दिमाग समेत, दिमागदेखि लिएर सोचसम्म सबै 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 सानो छ।
भेट लाग्छ दिमागभन्दा।
ए मैले मुठा बोकिरहेको छु। अब फेरि हाम्रो यति बेला 6 बजिसक्यो के, 4 बजेतिर आएकै, 2 घन्टा खेतमा बिताइयो। अनि यति घाँस लिएर गइयो, हिँडियो। 2 बोरा चाहिँ घाँस अघि नै यो सौरभले लिएर गइसक्यो। अनि ऊ अब उहाँ घर पुग्ने बेला बेला भइसक्छ, अब धेरै बेर छैन। ल जाउँ। So thanks for watching guys है। सो अब भेटौँला नयाँ भ्लगमा। अब नयाँ भ्लग जुन कन्टेन्टको पनि आउन सक्छ। So bye, thanks for watching. Like, share र सब्सक्राइब आफ्नो मर्जी, यो मेरो मोटो हो। So bye guys.